लगातारको वर्षासंगै आएको वाढीका कारण पानी जन्य संक्रमण बढ्न सक्ने चिकित्सकको भनाई, प्राभावितलाई सावधानी अपनाउन आग्रह। पार्टीको नियमावली मस्यौदाबारे छलफल गर्न कंग्रेस केन्द्रीय समिति बैठक बस्दै लेवि सम्बन्धमा सदस्यहरुवीच विवाद। आदिकवि भानुभक्त आचार्यको 206 औं जन्मजयन्ती आज विभिन्न साहित्यिक कार्यक्रम गरी मनाइँदै तनहुँको चुँदी रम्घास्थित आचार्यको जन्मस्थल खण्डहर बन्दै। सरकारी प्रतिवन्धपछि न्युजिल्याण्डका नागरिकले आफुसंग भएका हतियार राज्यलाई बुझाउँदै संकलित हतियार नष्ट गर्ने सरकारको भनाई। र विश्वकप क्रिकेट उपाधीका लागि आज इङल्याण्ड र न्यूजिल्याण्ड भिड्दै मलेसिया विरुद्ध नेपालको उत्कृष्ट व्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
पार्टीको नियमावली मस्यौदा र समसामयिक राजनीतिबारे छलफल गर्न कंग्रेस केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। बैठकमा खास गरी पार्टीमा लेवी उठाउने र अनुशासन सम्बन्धी कतिपय व्यवस्थालाई लिएर नेताहरूबीच विवाद देखिएको छ। केन्द्रीय समिति बैठकमा बोल्ने क्रममा सदस्यहरूले लेवी उठाउँदा आम जनता पार्टीबाट टाढिने तथा पार्टीमा निरङ्कुशता हावी हुने तर्क गरेका छन्। नियमावली मस्यौदाकारहरूले भने लेवीको सम्बन्धमा पार्टी पंक्तिलाई बुझाउन नसकेको तर्क गर्दै आएका छन्। लेवी उठाउँदैमा पार्टी अलोकतान्त्रिक नहुने उनीहरूको भनाइ छ। केन्द्रीय सदस्य रामकृष्ण यादवले नियमावलीमा सदस्यहरूले आ आफ्नो धारणा राख्ने क्रम जारी रहेकाले विवाद भन्न नमिल्ने तर्क गर्नुभयो। केन्द्रीय समिति बैठकमा महाधिवेशनको मिति तोक्ने विषयमा समेत विवाद देखिएको छ। संस्थापन पक्षले एक वर्ष कार्यकाल थप्ने तयारी गरेको भन्दै संस्थापन इतर पक्षले आगामी फागुन चैतमै महाधिवेशन गर्न दबाव दिँदै आएको छ। केन्द्रीय समिति बैठक ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा बिहान 11 बजेपछि बस्नेछ।
आदिकवि भानुभक्त आचार्यको 206 औं जन्मजयन्ती आज विभिन्न साहित्यिक कार्यक्रम गरी मनाइँदैछ। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुँदी रम्घामा पिता धनञ्जय र माता धर्मावती देवीबाट जन्मिएका आचार्यले अध्यात्म रामायणलाई नेपाली भाषामा अनुवाद गरी नेपाली भाषा, साहित्य, धर्म, दर्शन र राष्ट्रियतामा योगदान पुर्याएका थिए। भानु जयन्तीको अवसरमा आज भानु प्रतिष्ठान लगायत विभिन्न साहित्यिक सङ्घ संस्थाले विभिन्न साहित्यिक कार्यक्रमको आयोजना गरेका छन्। उनका प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा, रामगीता तथा दर्जनौं फुटकर लगायत साहित्यिक कृति प्रकाशित छन्। नेपालमा मात्र नभई भारतको दार्जिलिङमा पनि हरेक वर्ष भानु जयन्ती भव्य रूपमा मनाउने चलन छ। आचार्यको विक्रम सम्वत 1923 असोज 6 गते निधन भएको थियो। यसैबीच आदिकवि भानुभक्त आचार्यको तनहुँको चुँदी रम्घा स्थित जन्मस्थल खण्डहर बन्दै गएको छ। भानुभक्तको जन्मघर पुनर्निर्माणका लागि 2 वर्षअघि शिलान्यास गरे पनि अहिलेसम्म काम सुरु भएको छैन। न त स्थानीय प्रदेश तथा सङ्घीय सरकारले नै बजेट छुट्याएका छन्। थप विवरणसहित तनहुँबाट सहकर्मी प्रताप राणा मगर।
अहिले चाहिँ सबैभन्दा अर्को चुनौती थपिन सक्ने भनेको त पक्कै पनि पानी जन्य संक्रमणहरू हो, जुन चाहिँ हाम्रो पानी भनेको चाहिँ।
प्राविधिक कारणले हामीले भानुभक्त सम्बन्धी सो सामग्री प्रसारण गर्न सकेनौँ। हामी थप अन्य समाचारहरूमा प्रसारण गर्नेछौँ। अब बाँकी प्रसङ्ग।
लगातारको वर्षासँगै आएको बाढीमा रौतहट गौर 3 टिकुलियाका शिवमङ्गल राउत पटेल र ईशनाथ 1 बन्जहराका हरेन्द्र राय यादवको मृत्यु भएको छ। बाढीले बगाएर दुवैको मृत्यु भएको हो। घरबाट बाहिर निस्कँदै गर्दा भगवती गाउँपालिका 4 का वीरेन्द्र मिश्रको खोजी भइरहेको जिल्ला प्रहरीले जनाएको छ। लगातारको वर्षापछि जिल्लामा सर्पको बिगबिगी बढेको छ। चन्द्रनिगाहपुर क्षेत्रमा मात्रै 15 जनालाई सर्पले डसेको छ। उनीहरूलाई उपचारका लागि सरकारी अस्पतालमा पुर्याइएको छ। निरन्तरको वर्षाले डुबानमा परेको सदरमुकाम गौरको जनजीवन आज पनि कष्टकर बनेको छ। सुरक्षाकर्मीले एकतले घरमा फँसेका झण्डै 100 भन्दा बढी परिवारलाई उद्धार गरेको छ।
अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण विभिन्न खालका स्वास्थ्य संक्रमण हुन सक्ने भन्दै चिकित्सकले सतर्कता अपनाउन सुझाएका छन्। पानीजन्य रोगहरूको संक्रमण बढ्ने भएकाले यो बेला विशेष गरी शुद्ध पानी पिउन चिकित्सकले सुझाएका हुन्। राहत वितरण गर्दा वितरणकर्ताले राहत सामग्रीमा पानीलाई प्राथमिकतामा राख्नुपर्ने उनीहरूको सुझाव छ। यसैबीच हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका वरिष्ठ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई बाढी पीडितले कस्तो सावधानी अपनाउनु पर्ला भनेर सोधेका छौँ।
अहिले चाहिँ सबैभन्दा अर्को चुनौती थपिन सक्ने भनेको त पक्कै पनि पानी जन्य सङ्क्रमणहरू हो, जुन चाहिँ हाम्रो पानी भनेको चाहिँ हाम्रो शरीरको लागि अति आवश्यक तत्त्व मध्येमा पर्छ जस्तो लाग्छ। त्यो भएको हुनाले चाहिँ यो सङ्क्रमणहरू फैलिने सम्भावना रहन्छ। अब त्यसमा अब अलिकति किटेरै भन्नुपर्दाखेरि झाडापखालाको कुराहरू आउँछ, टाइफाइडको कुराहरू आउँछ, हेपाटाइटिस भन्छौँ जसलाई सर्वसाधारणले जन्डिस नामले चिन्ने गर्छ। त्यस्तै एक प्रकारको लेप्टोस्पाइरोसिस भन्ने सङ्क्रमण पनि छ जुन चाहिँ बढी बाढी आएको समयमा बढी देख्ने गर्छ। अब यस्ता खालका चाहिँ सङ्क्रमण जुन पानीमा मिसेर आउन सक्ने हुनसक्छ त्यो चाहिँ बढीमा देख्ने सम्भावना चाहिँ बढेर जान्छ।
हजुर, अब यी संक्रमणहरूबाट बच्नको लागि बाढी प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले चाहिँ के कस्तो उपाय अवलम्बन गर्न सक्छन् त?
अब यस्तो छ, मैले अलिकति फरक दृष्टिकोणले हेर्ने गरेको छु। हुन त ठिकै हो, अब पानीहरू तपाईँहरू सफा खानुहोस्, उमालेर खानुहोस्, यो जति भन्न सकिन्छ सजिलो छ उहाँहरूलाई, त्यति त्यो व्यावहारिक पनि नहुन सक्दछ जस्तो लाग्छ मलाई, मेरो आफ्नो व्यक्तिगत धारणा अनुसार। अब यो तत्कालको जुन यो के गर्नु पर्ला उहाँले भन्नुभन्दा पनि जसले सहयोगी हातहरू जो छ अथवा जसले चाहिँ सहयोग गरिराख्नु भएको छ उहाँहरूले चाहिँ यसमा विशेष बढी मात्रामा ध्यान पुर्याउनु पर्छ भन्ने मेरो भनाइ हो। त्यो भन्नाले अब उहाँहरू विस्थापित एकपटक भएपछि उहाँहरूले उमालेर खाने त अब परै जाओस्, बस्नलाई ठाउँ छैन, दिसा पिसाब शौचालय कता गर्ने, अनि अब हामीले चाहिँ यसलाई सफा गरेर खानुहोस्, यस्तो निर्मलीकरण गरेर खानुहोस् भनेर त भनिहाल्ला, तर त्यो उहाँहरूको लागि कतिको प्र्याक्टिकल छ अथवा व्यावहारिकता पनि हेर्नुपर्ने। त्यो कारणले मैले चाहिँ के भन्ने गरेको छु भन्दाखेरि चाहिँ अब जहाँबाट हामीले यो खानेकुरा या पानीको जुन हामीले सहायता स्वरूप पठाउने गरेको छ त्यो चाहिँ अब शुद्ध हुनु पर्यो र त्यो त्यतिन्जेलसम्म चाहिँ उहाँहरूले आफूले गर्नुभन्दा पनि सकेसम्म चाहिँ यस्ता चिजहरूबाट जसले पठाउने गरेको छ उहाँहरूले नै सफा शुद्ध पानीहरूको चाहिँ सहयोग गर्नुपर्ने हुनसक्छ।
लगातारको वर्षासँगै आएको बाढी पहिरोका कारण 45 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयका सहप्रवक्ता रमेश थापाका अनुसार विभिन्न स्थानमा 33 जना बेपत्ता भएका छन् भने 25 जना घाइते भएका छन्। सेना प्रहरी परिचालन गरेर विभिन्न स्थानमा उद्धार कार्य जारी राखेको उहाँले जानकारी दिनुभयो। सहप्रवक्ता थापाका अनुसार बीपी राजमार्गको अवरोध हटाउने कार्य सुरु भएको छ। बाटोमा खसेका ढुङ्गा फोडेर बाटो खुलाउने प्रयास भइरहेको उहाँको भनाइ छ। यस्तै महोत्तरी, कालीकोट, मुस्ताङ, ललितपुर लगायतका जिल्लामा पहिरोका कारण बाटो अवरुद्ध बनेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। आदिकवि भानुभक्त आचार्यको तनहुँको चुँदी रम्घा स्थित जन्मस्थल खण्डहर बन्दै गएको छ। भानुभक्तको जन्मघर पुनर्निर्माणका लागि 2 वर्षअघि शिलान्यास गरिए पनि अहिलेसम्म कामै सुरु हुन सकेको छैन। स्थानीय प्रदेश तथा सङ्घीय सरकारले बजेट समेत छुट्याउन सकेका छैनन्। थप विवरणसहित तनहुँबाट सहकर्मी प्रताप राणा मगर।
नारद सत्यलोक पुगे गया लोकको गरौँ हित भनी ब्रह्मा इतिया पर्या चरणमा खुसी गराया पनि।
आदिकवि भानुभक्त आचार्यको जन्मघर भग्नावशेष बन्दै गएको छ। साहित्यिक सम्पदाको रूपमा भानुको जन्मघर खण्डहर बन्दै जाँदा समेत संरक्षणमा कसैको ध्यान नपुगेको भानुभक्तका खनाती श्रीभक्त आचार्य बताउनुहुन्छ।
जन्मस्थान जुन जन्मघर निर्माण भएको थियो त्यो जन्मघर केही समय अगाडि डढेलोले ध्वस्त पारे। त्यसपछि त्यो घर निर्माण गर्नको लागि नेपाल सरकारले बजेट नदिएको कारणले, उपलब्ध नगराएको कारणले यो बढी भानुभक्तप्रति अपमान गरेको हामीले महसुस गर्यौँ।
भानु जन्मस्थल संरक्षण र विकास गर्ने उद्देश्यले 2052 सालमै विकास समिति गठन गरिएको थियो। सम्पदा निर्माणका लागि भानु शिखर कोटेरी गुरुयोजना निर्माण गरे पनि एक दशक भन्दा बढी भइसक्यो। अतिथि गृह, पालेघर, पोखरी, पुस्तकालय लगायतका संरचना बनाउन करिब 20 करोड रुपियाँ लाग्ने अनुमान रहेको भानु जन्मस्थल विकास समितिका निवर्तमान कार्यकारी निर्देशक शङ्कर राणा भाटले बताउनुभयो।
विभिन्न संरचनाहरू चाहिँ हाम्रो त्यहाँ बन्ने हाम्रो यो चाहिँ योजना अन्तर्गत छन् र अहिले पहिलो चरण अन्तर्गत रामायण भवन निर्माणाधीनमा छ। अहिले हाम्रो अन्तिम अन्तिम चरणमा आइसकेको छ।
गुरु योजना अनुसार रामायण घर र पार्किङ स्थल निर्माण सुरु भए पनि अरू काम थाल्ने सुरसार नै छैन। बरु भानु जन्मस्थल विकास समितिलाई कुन सरकारको मातहतमा राख्ने भन्ने विवाद देखिएको छ। भानु जन्मस्थल द्रुत गतिमा विकास गर्न प्रदेश र संघीय सरकारले बजेट विनियोजन गर्नुपर्ने भानु नगरपालिकाका नगर उपप्रमुख आशा थापाले बताउनुभयो।
हामीले नगरपालिकाले मात्रै केही गर्न नसक्ने भएको हुँदा यसको लागि चाहिँ प्रदेशले र केन्द्रले चाहिँ एकदमै जोड दिनुपर्छ। यो द्रुत गतिमा यो भानुको जन्मघर नबनेको हुँदा अलिकति सङ्घ र प्रदेशले पनि यो काम अगाडि बढायो भने यो भानुको विकास हुन्छ।
राष्ट्रिय विभूति समेत रहेका आदिकवि भानुभक्तको 206 औं जन्मजयन्ती देश विदेशमा मनाउँदै गर्दा जन्मस्थल पुनर्निर्माण र संरक्षणमा व्यवस्था हुनु स्रष्टा र साहित्य जगतकै अवमूल्यन हो। रेडियो कान्तिपुरका लागि प्रताप राणा मगर, चुँदी रम्घा, तनहुँ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अर्धस्वचालित हतियार प्रयोगमा लगाइएको प्रतिबन्ध यसलाई फेरि सुन्नुहोला। अर्धस्वचालित हतियार प्रयोगमा लगाइएको प्रतिबन्धपछि न्युजिल्याण्डका अधिकांश नागरिकले आफूसँग भएका हतियार सरकारलाई बुझाएका छन्। सरकारले ल्याएको बाइब्याक स्किम अन्तर्गत सर्वसाधारणले हात हतियार फिर्ता गर्ने क्रम बढेको बीबीसीले उल्लेख गरेको छ। सो स्किमका लागि सरकारले 20 करोड 80 लाख डलर बजेट व्यवस्था गरेको छ। गत मार्चमा क्राइस्ट चर्चमा 51 जनाको ज्यान जाने गरी भएको आक्रमणपछि न्युजिल्याण्ड सरकारले अर्धस्वचालित सहित सम्पूर्ण हतियार प्रयोगमा प्रतिबन्ध लगाएको थियो। शनिबार एकै दिन त्यहाँ 250 हतियार संकलन भएको बताइएको छ। संकलित सबै हतियार नष्ट गर्ने त्यहाँको सरकारको तयारी छ।
अब खेल प्रसङ्ग। मलेसिया विरुद्धको दोस्रो T20 क्रिकेटमा नेपालले आयोजक सामु 174 रनको उच्च चुनौती प्रस्तुत गरेको छ। मलेसियाको किनरारा ओभलमा टस जितेर ब्याटिङमा उत्रिएको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाएर 173 रनको योगफल तयार पारेको हो। विनोद भण्डारीले सर्वाधिक 51 रन बनाएको नेपालका लागि शरद भेसवाकरले 40 रन बनाए। कप्तान पारस खड्काले 23 र रोहित कुमार पौडेलले 19 रन जोडे। करण केसीले 16 र पवन सराफले 10 रन जोड्दा उपकप्तान ज्ञानेन्द्र मल्ल 7 रन बनाएर पवेलियन फर्किए। मलेसियाका फेत्री साहामले 3 तथा साराभिन युनियान्दी र सईद अजिजले समान 1 विकेट लिए। पवन सराफ रनआउट भएका थिए। यसअघि हिजो भएको पहिलो खेलमा 7 विकेटको सहज जित निकालेको नेपाललाई आजको खेलमा पनि जित निकाल्दै सिरिज क्लिन स्वीप गर्ने अवसर मिलेको छ।
12औं संस्करणको विश्वकप क्रिकेटले विश्वकपको इतिहासमा छैठौं विजेता पाउँदैछ। क्रिकेटको मक्का मानिने लर्ड्स क्रिकेट मैदानमा अपराह्न 3:15 बजे सुरु हुने प्रतिस्पर्धापछि विश्वकप विजेतामा नयाँ मुलुकको नाम थपिनेछ। आफैले आयोजना गरेको विश्वकपको उपाधि उचाल्ने प्रयासमा रहेको इङ्ल्यान्डले बलियो टोली न्युजिल्यान्डको चुनौतीप्रति निकै सजग छ। सेमी फाइनलमा भारत जस्तो बलियो टोलीलाई हराएर उपाधि यात्रा तय गरेको न्युजिल्यान्डले सोही समय आफ्नो दावेदारी प्रस्तुत गरिसकेको छ। डिफेन्डिङ च्याम्पियन अस्ट्रेलियालाई हराएको इङ्ग्लिस टोली पनि उच्च फर्ममा रहेकाले सम्भावनाका हिसाबले दुवै अब्बल टोलीका रूपमा गनिएका छन्। एक दिवसीय भेटमा यी दुई राष्ट्रबीच भएका 89 भेटमा न्युजिल्यान्ड 43 र इङ्ल्यान्ड 40 खेलमा विजयी भएका छन्। यस्तै विश्वकपमा भएको भेटमा 119 रनको फराकिलो जित निकालेको इङ्ल्यान्ड सोही लय कायम राख्दै उपाधि हत्याउने योजनामा छ। किविज टोलीलाई भने सोहारको बदलामा फाइनलमा लिँदै उपाधि जित्ने अवसर मिलेको छ। सन् 1979, 1987 र 1992मा फाइनल पुगेको इङ्ल्यान्ड क्रमशः वेस्ट इन्डिज, अस्ट्रेलिया र पाकिस्तानसँग फाइनलमा हारेको थियो। अघिल्लो संस्करणको फाइनलमा अस्ट्रेलियासँग भिडेको न्युजिल्यान्ड उपाधि जित्न भने असफल बन्यो।
विम्बल्डन टेनिस अन्तर्गत महिला एकलतर्फको उपाधि रोमानियाकी सिमोना हेलेपले जितेकी छिन्। फाइनलमा अमेरिकी सेरेना विलियम्सलाई 2-0को सोझो सेटले हराउँदै सिमोनले पहिलो पटक विम्बल्डनको उपाधि हात पारेकी हुन्। 56 मिनटको भिडन्तमा सिमोनले 6-2, 6-2को नतिजासँगै उपाधि हात पारिन्। यो हारले कीर्तिमानी 24औं पटक ग्रान्ड स्लाम जित्ने सेरेनाको सपना भने चकनाचुर भएको छ। गत वर्ष फ्रेन्च ओपन टेनिसको उपाधि जितेकी हेलेपको यो दोस्रो ग्रान्ड स्लाम उपाधि हो। विम्बल्डन टेनिस अन्तर्गत पुरुष एकलतर्फको उपाधिका लागि सर्बियन नोभाक जोकोभिच र स्विस रोजर फेडरर बीच प्रतिस्पर्धा हुँदैछ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। लगातारको वर्षासँगै आएको बाढीका कारण पानी जन्य संक्रमण बढ्न सक्ने चिकित्सकको भनाई, प्रभावितलाई सावधानी अपनाउन आग्रह। पार्टीको नियमावली मस्यौदाबारे छलफल गर्न कंग्रेस केन्द्रीय समिति बैठक बस्दै लेवि सम्बन्धमा सदस्यहरुवीच विवाद। आदिकवि भानुभक्त आचार्यको 206औं जन्मजयन्ती आज विभिन्न साहित्यिक कार्यक्रम गरी मनाइँदै तनहुँको चुँदी रम्घा स्थित आचार्यको जन्मस्थल खण्डहर बन्दै। सरकारी प्रतिबन्धपछि न्युजिल्याण्डका नागरिकले आफूसँग भएका हतियार राज्यलाई बुझाउँदै संकलित हतियार नष्ट गर्ने सरकारको भनाई। र विश्वकप क्रिकेट उपाधीका लागि आज इङल्याण्ड र न्युजिल्याण्ड भिड्दै मलेसिया विरुद्ध नेपालको उत्कृष्ट ब्याटिङ। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।